बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आउनु सुन्दरसाथ जी, सबैजना हात जोडेर परब्रह्म परमात्माको श्री चरणमा प्रार्थना गरौँ। आनन्द कन्दम प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की। आउनु सुन्दरसाथ जी, सबैजना मिलेर मन र वाणीलाई पवित्र बनाउँदै परमात्माको नाम सङ्कीर्तन गाउँ। सबैले ताली बजाएर मलाई साथ दिनुहोला। निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे। ओ श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम, ओ श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे। निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे। श्याम राधे राधे घनश्याम राधे राधे, श्याम राधे राधे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे राधे, निकुञ्ज में विराजे घनश्याम राधे।
निकुंज में बिराजे घनश्याम राधे राधे, निकुंज में बिराजे घनश्याम राधे राधे, घनश्याम राधे राधे, घनश्याम राधे राधे। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। गांगजी भाई मिले इन अवसर, तिने बाणी लै चित्त धर। कर विचार पूछे बचन, निके अर्थ लिए जोइन। तब समझाई पार की बाना, तब धनी जी की भई पहचान। पुर्णव्रम्ह परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनन्दघन उनै दिन दयालु कृपालु अक्षरातीत श्री धामधनी राज्य श्यामाजीको जुगल चरण कमलमा कोटि कोटि वन्दन प्रणाम गर्दै यस रात्रिकालीन अनलाइन सत्सङ्ग कार्यक्रमको आज 17औं अध्ययनको यो पावन प्रसङ्गमा यो कार्यक्रमको सुन्दर आयोजना गर्नुहुने, अनलाइन भर्चुअल रूपमा सञ्चालन गर्नुहुने आदरणीय श्री नारायण प्रसाद खतिवडाजी यस कार्यक्रमको संयोजक हुनुहुन्छ। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल सीतापाइला, युवा परिषद नेपाल सीतापाइला, ढुङ्गे अड्डा र यहाँ मलाई प्रत्यक्ष रूपमा ढोलक वादन गरेर साथ दिनुहुने आदरणीय भाइ श्री सुरज केसीज्यू, त्यस्तै यस कार्यक्रममा सुन्दर सञ्चालन गरिराख्नुहुने आदरणीय श्री प्रकाश भट्टराईज्यू, यो कार्यक्रमको टेक्निकल सम्पूर्ण विधाहरूलाई हेरेर यो आवाजलाई हजुरहरूको कान कानमा पुर्याइदिनु हुने, यो माध्यम बनाइदिनु हुने आदरणीय फोटोग्राफर सञ्जय मुडभरीज्यू, त्यस्तै यस कार्यक्रममा आज प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय श्री राधेश्याम मैनालीज्यू अनि हाम्रो ढुङ्गे अड्डा निवासी आदरणीय देश सेवक पनि हुनुहुन्छ दाई श्री देवकृष्ण लम्सालज्यू अनि शान्ता लम्सालज्यू र निजानन्द भेज क्याटरिङ का आदरणीय दाई श्री गोपाल गौतमज्यू, हेमा गौतमज्यू र जुम कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर साथ दिनुहुने सम्पूर्ण सुन्दर साथजी र फेसबुक लाइभको माध्यमद्वारा देश विदेशमा बसेर यस कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण राज्य महाराजीका प्यारा सखी सुन्दर साथीहरूलाई सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन अर्पण गर्दछु, स्वीकार्नुहोला। प्रणाम। कृष्ण कन्हैया लाल की जय। अब प्रसङ्गमा हामी प्रवेश गरौँ। निरन्तर हामी बीतक कथाको कार्यक्रममा छौँ। बीतक भनेको आपाबिती हो। आपाबिती अरू कसैको होइन, हामी सबैको आफ्नो आपाबिती हो, हाम्रो आफ्नै जीवन लीला हो। हिजो म कहाँ थिएँ, अहिले कहाँ छु, अनि यो शरीर छोडेपछि म जाने कहाँ हो, त्यो सबै वृत्तान्तहरू प्राणनाथजीले भन्नुहुन्छ। सुनियो बानी सुहागिनी होती जो अकथ अगम, सो बीतक कहूँ तुमको उड जासी सब भरम। सुनियो बानी सुहागिनी होती जो अकथ अगम। हे सुहागिनी आत्माहरू सुन्नुहोला, यो वाणी आजभन्दा पहिला उपरान्त अकथ कसैले भनेको थिएन। यो वाणीलाई सद्गुरु देवचन्दजी महाराजले निजनाम महामन्त्र यो धरतीमा ल्याउनु भयो हामी सबैको आत्मजागृति कल्याणको लागि। तीन लीला चौथी घर की इन चारोको यामे भोग, परमधामको, ब्रजको, रासको अनि यो जागनी ब्रह्माण्डको चारै चार सुख यही धरतीमा बसेर हामीले अनुभव गर्न सक्छौँ। यस्तो प्रकारको हाम्रो आपावितीलाई यहाँ सुन्दैछौँ, प्रत्येक दिन मनन गर्दैछौँ। जब हामी महापुरुषको जीवन लीलालाई, जीवन चरित्रलाई श्रवण गर्छौँ, त्यसलाई आफ्नो व्यवहारमा निदिध्यासन गर्छौँ, तब मात्र जीवनमा त्यो आनन्द मिल्दछ। सुन्दर साथजी, प्रत्येक वर्ष बीतक कथा हामी श्रवण गर्छौँ, सद्गुरुको जीवन चरित्र श्रवण गर्छौँ, तर सद्गुरुले कुन बाटो देखाउनु भयो त्यो बाटोको अनुसरण हामी कम गर्छौँ। सुनेर मात्रै हुँदैन, त्यसलाई बुझ्नु पनि पर्यो अनि त्यसलाई मनन पनि गर्नु पर्दछ। श्रवणको विधि हजुरहरूलाई सुनाइसकेको छु। र हिजोको प्रसङ्गमा गाङ्गजी भाइले सद्गुरु देवचन्दजी महाराजलाई सुन्दर एउटा गादी चाकला भनेको चकटी तयार बनाउनु भयो। त्यो चकटीमा लिएर आएर सद्गुरुलाई के गर्नुहुन्छ? राख्नुहुन्छ र गुरुको स्वागत गर्नुहुन्छ। कृष्ण कन्हैयालाल की। यस प्रकारले स्वागत गर्नुहुन्छ। मेरे सतगुरु मुझको then सहारा, मेरे सतगुरु मुझको then सहारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। तेरे रास्ते से हटाती है दुनिया, तेरे रास्ते से हटाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया, इशारों से मुझको बुलाती है दुनिया। ना देखूं जग का झूठा इशारा, ना देखूं जग का झूठा इशारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। ताली बजाउँदै। तेरे नाम का गाना गाती रहूं मैं, तेरे नाम का गाना गाती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं, सुबह और शाम तुझको ध्याती रहूं मैं। ना भेजना मुझको जग में दोबारा, ना भेजना मुझको जग में दोबारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं छूट जाए न दामन तुम्हारा, कहीं छूट जाए न दामन तुम्हारा, दामन तुम्हारा, दामन तुम्हारा। बोलो सतगुरु महाराज की। यस प्रकारले सद्गुरुलाई प्रार्थना गरेर गुरुलाई आसनमा राखेर स्वागत गर्नुभयो, भव्य स्वागत गर्नुभयो। अब सद्गुरु महाराजले श्रीमद् भागवतको माध्यमलाई लिएर अखण्ड ब्रजको अखण्ड रासको त्यहाँ चर्चा आदि हुन लाग्यो। सबै प्रकारको त्यहाँ चर्चा हुन्छ श्रीमद् भागवतको माध्यमद्वारा। सबै सुन्दर साथीहरू एकपछि अर्को एकपछि अर्को गर्दै खिचिँदै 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 आउनुभयो। यस प्रकारले जुन प्रकारले सद्गुरुको गुरुको सेवा गाङ्गजी भाइले जीवनमा गर्नुभएको छ, प्राणनाथजी महाराजजीको सेवा छत्रसालजी महाराजले त्यो भावले गर्नुभएको थियो भने अर्को सद्गुरुको सेवा गाङ्गजी भाइले तन मन धन अर्पण सबै गरेर गर्नुभएको थियो। हेर्नुहोस्, गुरुको महिमा छ सुन्दर साथजी। गुरु धोबी होते हैं वो मन के मैल को धोते हैं। गुरुको काम भनेको धोबीको काम हो। धोबीले जसरी मैलो कपडालाई सफा बनाए जस्तै हामीभित्र रहेको अज्ञान अस्मितालाई दूर गर्नुहुन्छ गुरुको ज्ञानले। यसकारणले गुरु भनेको गु भनेको अँध्यारो, रु भनेको उज्यालो। असत्यबाट अँध्यारोबाट उज्यालोतर्फ लैजानेवाला नि गुरु हो। अनि यहाँ सतगुरु मिल्नु भएको छ गाङ्गजी भाइलाई र यस प्रकारले खुब सेवा गर्नुभयो सद्गुरु महाराजको। त्यहाँ सत्सङ्ग हुन थाल्यो। सबै सुन्दर साथीहरू एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै आउन लाग्नुभयो। त्यहाँ जो नयाँ सुन्दर साथीहरू आउनुहुन्छ ती नयाँ सुन्दर साथीहरूलाई खुब मजाले स्वागत गर्नुहुन्छ सबैजनाले। सद्गुरु महाराजजी बडा खुसी हुनुहुन्छ नयाँ सुन्दर साथी आउँदाखेरि, किनभने धामको बाटो पक्रेर ती आत्माहरू खोज्दै खोज्दै आएका छन् भनेर बडा उसको खुब स्वागत हुन्छ त्यहाँनिर। यस प्रकारले गाङ्गजी भाइको घरलाई नि मन्दिर बनाउनु भयो। जब सद्गुरु आएर बस्नुभयो, गाङ्गजी भाइको घर घर रहेन, मन्दिर बन्यो। त्यो दिनदेखि सुन्दर त्यहाँ सत्सङ्ग चर्चा हुन थाल्यो। जुन घरमा मैले हिजो पनि भनेको थिएँ, जुन घरमा परमात्माको पूजा हुन्छ, सेवा हुन्छ, अर्चन हुन्छ, वन्दन हुन्छ, दिनरात राज्यको आरती हुन्छ, त्यो घर घर होइन सुन्दर साथजी, त्यो घर मन्दिर हो। मन्दिर बन्दछ हाम्रो। अनि जब हाम्रो घरमा साधु सन्त सन्यासी जोगी आदिको हाम्रो घरमा चरण पर्दछ, तब त्यो घर हुँदैन, त्यो तीर्थ बन्दछ। यस प्रकारले यो शरीरलाई नि मन्दिर बनाउनु पर्दछ हाम्रो, यो शरीरलाई नि धाम बनाउनु पर्दछ, हृदयलाई मन्दिर बनाउनु पर्दछ। यस प्रकारले गाङ्गजी भाइले आफ्नो घरलाई नि मन्दिर बनाउनु भयो। अब त्यहाँ अनेक प्रकारका आडीका भनेको, आडी भनेको दिवाल, भित्तोमा अनेक प्रकारका त्यहाँ चमत्कारपूर्ण लीलाहरू हुन थाले। सद्गुरुले सोध्नु भएको थियो कि हे राज्य महाराज, ती सुन्दर साथ कसरी खिचिएर आउँछन् भन्दाखेरि उहाँले भन्नुभएको थियो, जसरी चुम्बकले फलामलाई खिच्छ त्यसै गरी जसको धामको आत्मा अङ्कुर छ ती सुन्दर साथीहरू आफै त्यो बाणीलाई खोज्दै खोज्दै आउँछन् भन्नुभएको थियो। सोही अनुरूप त्यहाँनिर चर्चा हुन थाल्यो अनि विभिन्न प्रकारका आडीका चमत्कारपूर्ण लीला हुन थाल्यो। कहिलेकाहीँ दिवालमा त्यहाँ भित्तामा अखण्ड रासलीला हुन थाल्यो। ती सखीहरूले नाच्दाखेरि रासको अखण्ड रासमा नाच्दाखेरिको त्यो पाउमा बाँधेको घुँघरूको आवाज, पायलको आवाज आउन थाल्यो। कहिलेकाहीँ त्यहाँनिर जमुनाजीको कलकल बगिरहेको पानीको जस्तो आवाज आउन थाल्यो। अनेक प्रकारका त्यहाँनिर चमत्कारपूर्ण लीलाहरू हुन थाले। कहिले माखनको चोरीको लीला हुन थाल्यो। अनेक प्रकारका चमत्कारपूर्ण लीलाहरू भए। तब एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै सुन्दर साथमा प्रचार हुँदै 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 गयो। हेर्नुहोस्, चमत्कार जहाँ हुन्छ नि त्यहाँ व्यक्तिहरूको भिड लाग्छ। हेर्नु, कहिलेकाहीँ जादुवालाले केही देखायो भने त्यहाँ मान्छेहरू के रहेछ भनेर रहस्यात्मक भएर, खोजी भएर, साधक भएर त्यहाँ हेर्न जानुहुन्छ यसो चमत्कारलाई। त्यस्तै त्यहाँ राज्य महाराजले पनि त्यो परमधामका ब्रह्मसृष्टिहरूलाई बोलाउनको लागि त्यहाँ चमत्कारपूर्ण लीला गर्नुहुन्छ। अनि सखीहरू एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै त्यहाँनिर आउनुहुन्छ। यस प्रकारले गाङ्गजी भाइको घरमा नित नित उत्सव आनन्द हुन थाल्यो। अब यता सद्गुरु महाराजजीको माता पिता कुँवरबाई र मतु मेताजी अब वृद्ध हुँदै जानुभएको छ। अब मनमा यस्तो लाग्न थाल्यो, सद्गुरुजीको मनमा पनि माता पिताको सेवा गर्नको लागि सकिँदैन, लिलबाई पनि एक्लै छिन्, म खालि चर्चामा हिँड्छु, कसले गर्नु सेवा। राजीव महाराजीले अब आफ्नो धाममा बोलाइदिए हुन्थ्यो जस्तो मनमा लाग्न थाल्यो र राज्यको पुकार भयो। यस प्रकारले सद्गुरु देवचन्दजी महाराजको माता पिता स्वधाम पधार्नु भयो र सद्गुरुले के गर्नुभयो, माता पितालाई परमधामको सम्झना स्वरूप भनेर नौतनपुरी धाममा तपाईँहरू जान्नुभयो भने नौ देउरी, परमधामको हौजकोसर तलाबमा 16-13 झुन्ड नवदेहुरिया भनेर आउँदछ। त्यहाँनिर चार घाटको कुरा आउँदछ। त्यो हौजकोसर तलाबको सम्झना गर्दै नौ देहुरी, नौवटा माथि गुम्मट भएको जुन मन्दिर जस्तो बनाएर त्यहाँनिर सद्गुरुजीको माता पितालाई समाधि दिएको छ। हजुरहरू कहिलेकाहीँ नौतनपुरी धाममा जानुभयो भने सुन्दर साथजी नौदेउरी हेर्न नछुटाउनु होला। त्यहाँनिर जहाँ सद्गुरु महाराजजीको माता पितालाई समाधि दिएको छ त्यस्तो स्थान छ। त्यहाँ सन्त गुरुजनहरूलाई पनि समाधि आज दिइन्छ, समाधिको छुट्टै स्थान छ। हजुरहरू जानुभयो भने खम्बलिया गेट नजिकै नजिकै छ। म त थुप्रो वर्ष त्यहाँ बसेको, त्यस कारणले सबै मलाई त्यो भन्ने बित्तिकै नक्सा सबै आउँछ। हजुरहरू पनि जानु, दर्शन गर्नु, नौदेउरी त्यो दर्शन गर्नुहोला, नछुटाउनु होला। यस प्रकारले सद्गुरु महाराजजी अब चर्चा कथामा हुनुहुन्छ, बिहानै उठ्नुहुन्छ, जानुहुन्छ, दिनभरिको चर्चा हुन्छ त्यहाँनिर। अब यता लीलबाई घरमा आफ्ना सन्तानहरू बिहारीजी र जमुनाबाई सद्गुरुका दुई सन्तान हुनुहुन्थ्यो, सानै हुनुहुन्छ। एक दिन प्रसङ्गमा आउँछ, यो प्रसङ्ग लालदासजी महाराजजीले लेख्नु भएको छैन, ब्रजभूषणजी महाराजले वृत्तान्त मुक्तालीमा लेख्नु भएको छ। लीलबाई मातालाई एक दिन राज्य महाराजजीले आएर प्रत्यक्ष दर्शन दिएर भन्नुहुन्छ कि लीलबाई, अब तिम्रो पनि धाम जाने समय आएको छ, तयारी गर भन्नुभयो। राज्य महाराज स्वयं प्रत्यक्ष उपस्थित भएर भन्नुहुन्छ कि लीलबाई, अब धाम जाने समय भयो, तयारी गर। हेर, अस्ति हजुरहरूले सुन्नुभयो होला सुन्दर साथजी, लीलबाई माताले सेवा माग्दाखेरि सद्गुरुले के गर्नुभएको थियो? दिनुभएको थिएन। हजुरहरूले सुन्नुभयो होला। लीलबाई माताले आज यस्तो प्रकारको साधना भक्ति गर्नुभएछ कि राज्य महाराज स्वयं आफै आउनको लागि कर लाग्यो। हेर्नुहोस्, राज्य स्वयं आएर आज लीलबाईलाई भन्नुहुन्छ, कुनै पनि धर्म सम्प्रदायको इतिहासमा यो छैन कि स्वयं पूर्णव्रम्ह परमात्मा आएर धाममा बोलाएको कुनै इतिहास छैन। आज लीलबाईलाई स्वयं राज्य महाराज सुखपाल विमान लिएर आएर भन्नुहुन्छ कि लीलबाई धाम जाने तयारी गर। तब लीलबाईले आफ्नो पतिलाई राज्यलाई भन्नुहुन्छ कि हे राज्य महाराज, म धाम जानको लागि मेरो भक्ति साधनाले म तयार छु, तर सद्गुरुको आज्ञा बिना म पनि जान सक्दिनँ। हेर्नुहोस् कत्रो मान सम्मान। हेर्नुहोस्, आज सद्गुरुको कृपाले गर्दाखेरि सद्गुरुको सद्गृहस्थी त्यसलाई भनिन्छ। सुन्दर साथी, हामी सद्गृहस्थी तब हुन सक्छौँ। एकजनाले मात्रै भक्ति गरेर मात्रै पुग्दैन, सबैले बराबर गर्नुपर्छ घरमा। हेर्नुहोस्, सद्गुरुको आज लीला, उहाँको साधना भक्तिले गर्दा लीलबाईमा पनि त्यो सद्गुण विकास भयो। अनि उहाँले आफ्नो जीवनमा भक्ति साधनाले त्यो स्थितिमा पुर्याउनु भयो आफूलाई कि स्वयं राज्य महाराजजी आउन बाध्य हुनुभयो। अनि सद्गुरुलाई मान दिएर भन्नुहुन्छ उहाँले कि हे राज्य महाराज, म सद्गुरुलाई सोध्छु। सद्गुरु आउनुहुन्छ घरमा, तब लीलबाईले सोध्नुहुन्छ कि हे सद्गुरु महाराज, आज मलाई स्वयं राज्य महाराजजीले दर्शन दिएर भन्नुभयो धाम जाने तयारी गर। तब सद्गुरुले भन्नुभयो कि हे लीलबाई, ठिक छ, तिमी धाम जानको लागि तयार छौ, त्यो त ठिक छ, तर यी दुईजना सन्तानको कसले देखभाल गर्छ? म त चर्चामै व्यस्त हुन्छु, कथामै व्यस्त हुन्छु, यी दुई सन्तान कसले हेर्नुहुन्छ त्यो पनि राज्यलाई सोध भन्नुहुन्छ। भोलिपल्ट आएर राज्य महाराजजीले भन्नुहुन्छ सद्गुरुलाई सोध्यौ भन्दाखेरि उहाँले भन्नुहुन्छ जमुना र बिहारीजीको कसले सेवा गर्छ? राज्य महाराजजीले जवाब दिनुभयो कि लीलबाई, यसको चिन्ता नगर, यसको लागि मैले गाङ्गजी भाइलाई पात्र मानिसकेको छु, गाङ्गजी भाइले हेर्नुहुन्छ। तब सद्गुरुलाई भन्नुहुन्छ हे सद्गुरु महाराज, राज्य महाराजजीले हुकुम गरिसक्नु भएको छ, अब गाङ्गजी भाइले बिहारीजी र जमुनाजीको सेवा गर्नुहुन्छ भनेपछि सद्गुरु महाराजजीले आदेश दिनुहुन्छ कि लीलबाई अब तिमी धाम जान सक्छौ। गुरुले आज्ञा गर्नुभयो। तब राज्य महाराज के गर्नुहुन्छ, सुकोपाल लिएर आउनुहुन्छ। सबै सुन्दर साथहरूले अनुरोध गर्नुभयो कि हे लीलबाई, तिमी धाम जाँदैछौ, हामीलाई पनि राज्यको दर्शन गराऊ, श्री राज्यको दर्शन गराऊ भन्नुभयो। तब लीलबाईले स्वयं राज्य महाराजजीको त्यो कुर्ताको पल्लु पक्रेर राज्य महाराजजीलाई भन्नुहुन्छ कि हे राज्य महाराज, सबै सुन्दर साथीलाई दर्शन दिनुहोस् भनेपछि राज्य महाराजले सबै सुन्दर साथीहरूलाई दर्शन दिनुहुन्छ। अनि लीलबाई सहित सबै सुन्दर साथीको बिचमा जय जयकारको साथमा लीलबाई माता सुखपालमा बसेर स्वधाम प्रस्थान गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की, लीलबाई माता की। आज हाम्रो नेपालमा धेरै ठाउँमा बाइजुराज समिति भनेर आउँछ। बाइजुराजको धेरै हामी जयकारा पनि लगाउँछौँ, तर लीलबाई माताको जयकारा कमै लगाइन्छ। केही वर्षदेखि चाहिँ लीलबाईको जयकारा पनि लगाएको सुन्छु म कतै कतै। प्रणामी धर्मको इतिहासमा आज लीलबाई माता हुनुहुन्न थियो भने सद्गुरु पनि त्यो स्थानमा पुग्न सक्नुहुन्न थियो होला। किनभने भनिन्छ नि, रात का उज्याला चन्द्रमा, दिन का उज्याला घाम, घर की उज्याली सुपात्र नारी, घटका उज्याला निज नाम। रातिमा चन्द्रमाको उज्यालो, दिनमा सूर्यको उज्यालो, त्यस्तै घरलाई उज्यालो बनाउनु छ भने सत गृहिणी चाहिन्छ। हेर्नुहोस्, जब हाम्रो घरमा सत गृहिणी लक्ष्मी आउँछिन् नि, तपाईहरुलाई थाहा छ कि छैन, कतिजना सासू हुनुहुन्छ होला यहाँनिर। जब घरमा बुहारीलाई भित्र्याइन्छ नि, भित्र्याएपछि घरभित्र ती बुहारीलाई पहिला के गरिन्छ, सासू र बुहारीको चुल्ठोलाई जोडेर तेलको धारा लाइन्छ। देख्नु भएको छ होला होइन? त्यो गरेको किन थाहा छ? सासूमा भएको धर्म बुहारीमा सारेको हो। कृष्ण कन्हैयालाल की। जुन सासूमा थियो धर्म त्यो बुहारीमा सारेको हो। त्यस्तै आज लीलबाईमा पनि त्यो सद्गुण विकास भयो। आज लीलबाईले मातापिताको सेवा नगरेर, आफ्ना पुत्र पुत्रा छोरीको सेवा नगरेर घरमा लथालिङ्ग बनाएर उनी माइत गएर बस्दै भए नि त हुन्थ्यो नि त। खालि सद्गुरु त भजन कीर्तन भनेरै हिँड्नुहुन्थ्यो। हामीलाई पनि त्यो मनमा लाग्दो होला नि होइन? खालि बुढा भजन कीर्तन जय जय मात्रै भनेर हिँड्ने, कमाइ धमाइ केही छैन भने श्रीमतीले पाल्लिन् हामीलाई, घर आउन देलिन्? काम धाम छैन, खालि भजन कीर्तन गरेका छ, हिँड्या छ, डुल्या छ, काम छैन भनेर कर्कच गर्दिन होला नि कृष्ण कन्हैयालाल की। तर लीलबाई माताले कहिले सद्गुरुको भक्तिमा कहिले बाधा गर्नु भएन, उहाँले कहिले मन्दिर नजानु भन्नु भएन, कहिले कथा नसुन्नु भन्नु भएन। जे गर्नुहुन्छ सद्गुरु तपाईँको मर्जी, जानुस्। उनले आफ्नो परिवारलाई सम्हालिन्। आज लीलबाईले त्यो परिवारलाई, घर परिवारलाई मिलाएर सम्हालेको थिएन भने त्यो अवस्था हुन्थ्यो होला, सद्गुरुको हुँदैन थियो पक्कै पनि। त्यसकारणले घरकी उज्याली सुपात्र नारी, घटका उज्याला निज नाम। एउटा घरलाई उज्यालो बनाउनु छ भने सुपात्र नारी चाहिन्छ, सुयोग्य नारी चाहिन्छ। त्यस्तै हृदयको अन्धकारलाई उज्यालो बनाउनु छ भने निज नाम चाहिन्छ। आज लीलबाई माता सुधाम प्रस्थान गर्नुहुन्छ। बोलो लीलबाई माता की। तब बिहारीजी र जमुनाबाईलाई सद्गुरुले गाङ्गजी भाइले घरमा ल्याउनुहुन्छ। घरमा ल्याइसके पछाडि गाङ्गजी भाइको पत्नीको नाम हो भानुभाइ। गाङ्गजी भाइको परिवार पनि ठुलो छ। गाङ्गजी भाइको पत्नीको नाम हो भानुभाइ। तीन भाइ हुनुहुन्छ उहाँहरू। पहिलो जेठो भाइ हुनुहुन्छ खेता भाइ, उहाँ भारतमा हुनुहुन्न, उहाँ अरबमा बगदादमा गएर व्यापार गरिराख्नु भएको छ। माइलो हुनुहुन्छ गाङ्गजी भाइ अनि कान्छो हुनुहुन्छ गोविन्दजी। तीन भाइ हुनुहुन्छ। जेठो दाईको भाउजू जो हुनुहुन्छ, गाङ्गजी भाइको भाउजू हुनुहुन्छ, उहाँको नाम हो हिरबाई, जसले चाहिँ राजी महाराजीलाई भोजन बनाउनुहुन्छ। हेर्नुहोस्, हिरबाईले नित्य नित्य त्यहाँ भोजन बनाउनुहुन्छ। अनि अरू पनि त्यहाँ थुप्रै सुन्दर साथीहरू छन्। त्यो बिचमा त्यहाँ गाङ्गजी भाइको बहिनी बालबाई पनि हुनुहुन्छ। थुप्रै सुन्दर साथीहरू हुनुहुन्छ। गाङ्गजी भाइको दुईजना छोराहरू छन्। जेठोको नाम हो श्यामजी, अर्कोको नाम हो भाँडजी। यस प्रकारले नाम आउँछ यहाँनिर, परिवारको विस्तार पनि लालदास विद्यकमा आउँछ। अनि श्यामजीको पत्नीको नाम हो अजबाई। यो अजबाईको प्रसङ्ग पछि प्राणनाथजीको घरमा कसरी तारतम पुग्यो भन्ने विषयमा वर्णन गरौँला। अजबाई हुनुहुन्छ। यस प्रकारले भानुभाइले भन्नुभयो, गाङ्गजी भाइले, भानुभाइ गुरुपुत्र हुनुहुन्छ, गुरु सन्तान हुनुहुन्छ, यो भावले हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर भन्नुभयो। अब भानुभाइमा त्यो पात्रता थिएन होला, गुरु भक्ति गर्न पाउनु, गुरुको श्रद्धा गर्न पाउनु त्यो थिएन होला। उनलाई यस्तो लाग्यो कि अरूको सन्तानलाई लिएर आएर म किन सेवा गर्नु भन्ने जस्तो भानुभाइको मनमा यो विचार आएछ। पात्रता थिएन होला सायद।
अनि भानुभाइ रिसाएर के गर्नुभयो, माइत जानुभएछ। कृष्ण कन्हैयालाल की। यहाँ लालदासजी महाराजले त्यही लेख्नु भएको छ बितकमा। माइत जानुभयो र ती जमुनाजी र बिहारीजीको देखभाल कसले गर्नुभयो? बालभाइजीले गर्नुभयो, गाङ्गजी भाइको बहिनीले गर्नुभयो। अब यहाँ यस प्रकारले नित्यप्रति त्यहाँ चर्चा कथा सत्सङ्ग आरती हुन्छ। यो प्रकारले विभिन्न प्रकारको लीलाहरू हुन्छ। सद्गुरुजी त्यहाँनिर चर्चा गर्नुहुन्छ माथि अटारीमा बसेर। अनि श्यामजीका दुई सन्तानहरू छोरीहरू छन्, तिनीहरू चाहिँ कथामा जाँदाखेरि रुँदा रहेछन्, कहिलेकाहीँ कथामा विघ्न हुँदो रहेछ, बच्चाहरू कहिलेकाहीँ रोइदिन्छन्। हाम्रो यहाँ बाबु छ नि होइन आगन्तुक, कहिले बुबालाई मोबाइल माग्छ, कहिले के माग्छ, यहाँ हिँडिरहन्छ डुलिरहन्छ, बच्चाको स्वभाव चञ्चल हुन्छ। त्यस्तै श्यामजीका दुईजना छोरीहरू रहेछन्, ती पनि कहिले के भन्दा रहेछन्, कहिले के भन्दा रहेछन्, कथामा विघ्न भइरहेको। तब राजीव महाराजले विचार गर्नुभयो, यी बच्चाहरू पनि अब केही केही कुरामा भुलिएनन् भने कथामा विघ्न हुन्छ। त्यसकारणले राजीव महाराज स्वयं खेलौना गुडिया लिएर आउनुहुँदो रहेछ। अनि ती बच्चालाई खेलौना दिनुहुँदो रहेछ, ती बच्चाहरू खेल्दा रहेछन्। हेर्नुहोस्, यो प्रकारको लीला भयो। कृष्ण कन्हैयालाल की। अब यता हिरभाइले के गर्नुहुन्छ, बडा राम्रोसँग प्रेमसँग भावसँग के गर्नुहुन्छ, भोजन बनाउनुहुन्छ। भोजन बनाउँदाखेरि सुन्दर साथी, भले नुन कम होस्, बेसार कम होस्, जिरा धनियाँ कम होस्, तर तपाईँले प्रेमसँग राज्यको भजन गाउँदै गाउँदै भोजन बनाउनु भयो भने त्यो भोजनमा अति आनन्द रस मिल्छ। हामीलाई घरमा बनाएको भोजन त्यति धेरै मिठो नलाग्ला कहिलेकाहीँ, तर मन्दिरमा गएर प्रसाद खायौँ भने हजारौँ जनामा बनाएको भोजन साह्रै मिठो लाग्छ। त्यो कसरी मिठो भयो थाहा छ? किनभने त्यहाँनिर प्रेम पनि मिसाइएको छ। कृष्ण कन्हैयालाल की। अनि कानमा इयरफोन खाँदेको छ, अनि मनबाट चाहिँ अनेक थरी सोच्या छ, अनि मुखबाट चाहिँ दिल के टुकड़े हजार हुए, कभी इधर गिरे कभी उधर गिरे भन्दै गीत सुन्दै अब भोजन बनाउनु भयो भने त्यसमा के आनन्द मिल्ला, रस मिल्ला? मिल्दैन। त प्रेमले हजुरले पनि भोजन राज्य महाराजीलाई म बनाउँदैछु, म परमात्मालाई भोजन बनाउँदैछु, यो भावमा हजुरहरूले भोजन बनाउनु भयो भने तब त्यहाँ आनन्द मिल्छ। बनाउनेलाई पनि आनन्द मिल्छ, खानेलाई पनि आनन्द मिल्छ। राज्यको लागि बनाउँदैछु होइन, यो भावमा। ए मेरो बुढालाई सुगर छ, बुढीलाई प्रेसर छ, कुनै के छ भनेर त्यो भावले तपाईँहरूले भोजन बनाउनु भयो भने अनि त्यहाँनिर मिठो पनि हुँदैन, खल्लो हुन्छ, अनेक अनेक त्यहाँ भावहरू तर्क वितर्क हुन्छ। तर यो भावले बनाउनुहोस् कि म राज्यलाई भोग बनाउँदैछु, राज्यलाई पकवान बनाउँदैछु, व्यञ्जन बनाउँदैछु, चाहे जे बनाउनु, सुखडी बनाउनुहोस्, अब सागै किन नबनाउनु, जे बनाउनु, रुखा सुक्खा जे पाक्छ, तर यो भावमा बनाउनु कि म राज्यलाई बनाउँदैछु, भोजन बनाउँदैछु। यो भावमा हिरभाइले नित्य नित्य के गर्नुहुन्थ्यो, भोजन बनाउनुहुन्थ्यो। अनि राज्य महाराजको लागि छुट्टै आसन, श्रीकृष्णको लागि छुट्टै आसन, अनि सद्गुरु देवचन्द्रजी महाराजजीको लागि छुट्टै आसन हुन्थ्यो त्यहाँनिर। त्यो आसनमा आएर स्वयं श्रीकृष्ण उपस्थित भएर भोजन ग्रहण गर्नुहुन्थ्यो। एक दिन हिरभाइले भोजन बनाउँदै हुनुहुन्थ्यो। भक्तको मनमा सात्विक अहङ्कार कहिलेकाहीँ आउँछ, हेर्नुहोस्, सत्वगुण सात्विक अहङ्कार हिरभाइको मनमा यस्तो आएछ कि मैले जब राज्यलाई बोलाउँछु तब आउनुहुन्छ, मैले बोलाउँदिनँ, राज्य भोकै हुनुहुन्छ, यो खालको भाव उनमा आएछ। हेर्नुहोस्, अहङ्कार आयो, सात्विक अहङ्कार आयो। तब राज्य महाराजीलाई एक दिन के गर्नुभयो, सद्गुरु अत्यन्त व्यस्त हुनुभयो, कथामा रसमा आनन्दमा डुब्नुभयो, सुन्दर साथीहरूलाई कथा सुनाउँदै हुनुहुन्थ्यो। यता हिरबाईले भोजन तयार बनाउनु भयो। तब बोलाउनुहुन्छ राज्य महाराजलाई, हे कृष्ण आइदेऊ न, हे कृष्ण आइदेऊ न भन्नुहुन्छ। तब राज्य महाराज आउनुहुन्न, जति बोलाउँदाखेरि पनि आउनुहुन्न। अचम्म भयो। अघि पछि त जहिले बोलाउँदा जतिखेर बोलाउँदा पनि आउनुहुन्थ्यो, आज त आउनुहुन्न। भक्तको मनमा सात्विक अहङ्कार आउँदछ। त्यसकारणले गुरुजी मङ्गलदासजीले के भन्नुभएको छ भने, म अभिमान गर्दिनँ भन्नुमा पनि अभिमान छ। कृष्ण कन्हैयालाल की। ममा अलिकति पनि अभिमान छैन, दम्भ छैन भन्नु पनि त्यो पनि अभिमान त हो नि। यो अभिमान भन्ने कुरो यस्तो छ, सूक्ष्म कुरो छ, हेर्नुहोस् अति सूक्ष्म छ, कतिखेर भित्र पस्यो नि थाहा हुँदैन। बन्द कोठामा घरभित्र तपाईँहरू ढोका चाबी लगाएर पर्दा लगाएर जानुभयो, हप्ता दिनपछि घरभित्र आउनु भने धुलो पस्छ कि पस्दैन? पस्छ नि होइन? त्यो कहाँबाट पस्यो? कृष्ण कन्हैयालाल की। यो पनि रहस्यात्मक कुरो छ नि। बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो भने जस्तै छ नि होइन? त्यो चिनीभित्र कहाँबाट कमिलो आयो? बिर्को लाएर राखे आफैले होइन, त्यहाँभित्र कसरी भयो? बोराभित्र राखेका चामलमा सिलेसा कसरी पस्यो? त्यहाँ कसैले हालिदिया त होइन। त्यस्तै हामीभित्र पनि सात्विक अहङ्कार कहिलेकाहीँ आउँछ। म त यति राम्रो सेवा पूजा गर्छु, मेरो जस्तो त छैन, म यति धेरै माला गर्छु, म जस्तो ज्ञानी ध्यानी कोही छैन। अझै सात्विक अहङ्कार त सुन्दर साथमा भन्दा पण्डितहरूमा अझै धेरै छ। कृष्ण कन्हैयालाल की। गुरु पण्डितजीहरूमा त अझै धेरै अहङ्कार छ। हेर्नुहोस्, सुन्दर साथले प्रणाम नगर्दे म किन गर्ने भन्ने खालका भावका गुरुहरू पनि कतिजना हुनुहुन्छ होला है। अब मलाई चाहिँ थाहा छैन। कृष्ण कन्हैयालाल की। यो प्रकारको भाव आउँदछ भक्तहरूमा। त्यस कारणले अभिमान, अभिमानम सुरापानम भनेको छ। रौरवम व्रजम नरकम व्रजेत। यदि जीवनमा कुनै प्रकारको पनि अभिमान आउनु भनेको सुरापान गर्नु समान हो भनेको छ शास्त्रले, नीतिले। त्यस कारणले मत कर तो अभिमान, मत कर तो अभिमान ओ बन्दे, मत कर तो अभिमान। ताली बजाउँ। मत कर तो अभिमान ओ बन्दे, मत कर तो अभिमान। तेरे जैसे लाखों आए, तेरे जैसे लाखों आए, लाखों इसमें टीने खाए, रहा न नाम निशान ओ बन्दे, मत कर तो अभिमान, मत कर तो अभिमान रे बन्दे, झूठी तेरी शान रे, मत कर तो अभिमान। जय हो। तेरे पास है हीरे मोती, तेरे पास है हीरे मोती, मेरे मन मंदिर में ज्योति, मेरे मन मंदिर में ज्योति, कौन हुआ धनवान रे बंदे, मत कर तो अभिमान, मत कर तो अभिमान रे बंदे, मत कर तो अभिमान, मत कर तो अभिमान रे बंदे, झूठी तेरी शान रे, मत कर तो अभिमान हो, मत कर तो अभिमान। कृष्ण कन्हैयालाल की। त्यसकारणले भक्तको जीवनमा पनि सात्विक अहंकार आउनु हुँदैन। हिरबाईको मनमा त्यो प्रकारको अभिमान अहंकार आयो, तब राज्य महाराजजी टाढा हुनुभयो। हामीभित्र पनि अहंकार आयो भने परमात्मा आउनुहुन्न हाम्रो दिलमा। ध्यान दिनुहोला सुन्दर साथी, कुनै प्रकारको अभिमान दम्भ हाम्रो मनमा आयो।
प्रतिष्ठाको अहंकार, मान सम्मानको अहंकार, रूपको अहंकार, धनको अहंकार, अनेक प्रकारको अहंकार हुन्छ नि। प्रतिष्ठाको भोग त अझ कहिले मेटिँदैन रे। हेर्नुहोस्, जति प्रतिष्ठा पायो त्यति त्यति भोग लाग्दै जान्छ। हेर्नुहोस्, अघाउँदैन कहिले पनि मान्छे। जति मान सम्मान दिनुहोस्, मालाले पुरिदिनुहोस्, तैपनि उनलाई अहंकार अभिमान आउँछ। तर हाम्रो सुन्दर साथजीमा त्यो कहिले हुँदैन। सुन्दर साथी हेर्नुहोस्, श्यामाजीनु अङ्ग हो सुन्दर साथ। सुन्दर साथमा अलिकति पनि अभिमानै छैन। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन, कहिलेकाहीँ तपाईँहरू भारतमा गुरुद्वारामा जानुभयो भने, गुरु नानकजीको गुरुद्वारा जानुभयो भने त्यहाँनिर धनी धनी सेठहरू गाडी बङ्गला महँगा महँगा गाडी चढेर आउने व्यक्तिहरू पनि के गर्छन् भने त्यहाँ तल बस्छन् अनि मन्दिरको ढोकामा बसेर के गर्छन्, भक्तहरूको जुत्ता पोलिस गरेर बसेका हुन्छन्। कृष्ण कन्हैया लाल की अलिकति पनि अभिमान छैन। हेर्नुहोस्, अनि कहिलेकाहीँ हामीहरू कुनै पोस्टमा, कुनै माथिल्लो तहमा त्यो पनि सेवा गर्न पुग्यौँ भने पनि कहिलेकाहीँ सुन्दर साथीहरूको अगाडि हामीमा अभिमान आयो भने ध्यान दिनु, म राज्यबाट टाढा हुँदैछु, राज्य मबाट टाढा हुनुहुँदैछ। कृष्ण कन्हैया लाल की सेवा गर्नको लागि तुम सेवा से पाओगे पार। सेवामा कहाँ मान सम्मानका कुराहरू आउँछन्, सेवामा कहाँ प्रतिष्ठाका कुराहरू आउँछन्। सुन्दर साथ भनिसके पछाडि त्यहाँ को अध्यक्ष, को सचिव, को पण्डित, को गुरु सबै बराबर श्यामाजीनु अङ्ग हो सुन्दर साथ। यदि म यो हो, मलाई नसोधी हुँदैन, त यो होस्, त्यस्तो खालको अभिमान यदि जीवनमा आयो भने ध्यान दिनु, राज्य महाराज हामीबाट टाढा हुनु हुँदैछ। मेरो साधना भक्ति चुक्दैछ भनेर ध्यान दिनु होला। मैले कसैलाई व्यक्ति विशेषलाई भनेको होइन, यो हिरबाईको प्रसङ्गबाट बुझ्न पर्ने कुरो यो छ। सात्विक अहङ्कारले गर्दा आज श्रीकृष्ण टाढा हुनुभयो। तब सद्गुरु महाराजजी आएर बस्नुहुन्छ, तब श्रीकृष्ण पनि आउनुभयो। तब हिराबाईले सोध्नुहुन्छ, हे श्रीकृष्ण, मैले तपाईँलाई कयौँचोटि बोलाएँ, धेरैचोटि बोलाएँ, तपाईँ आउनु भएन, तर सद्गुरु आउने बित्तिकै तपाईँ आउनुभयो, यो त आश्चर्य भयो, के भयो? तब श्रीकृष्ण भन्नुहुन्थ्यो, मलाई आज साह्रै कथामा रस लाग्यो, आनन्द लाग्यो, उतै कथामै व्यस्त भए भनिदिनुहुन्छ। कृष्ण कन्हैयालाल की। यो प्रकारको लीला, आडीका लीला, चमत्कारपूर्ण लीला त्यहाँनिर हुन्छ। यहाँ लालदासी भन्नुहुन्छ, श्री देवचंद्र जी के अमल में साथ को हुआ जो सुख, तिनकी चर्चा सुनते मावत नहीं उमंग। यति आनन्द भयो, यति प्रेम भयो, सुन्दर साथहरू बढेको बढे बढेको बढे, अब त थामी नसक्नु भयो। अब राम्रो कुरो भएपछि यसो वरिपरि एक दुईजना त्यस्ता हुन्छन् नि, चित्त नबुझ्ने मान्छेहरू हुन्छन् नि, राम्रै कुरा भए पनि चित्त नबुझ्ने, कमेन्ट गर्ने बानी हुन्छ कि। कृष्ण कन्हैयालाल के। एउटा मान्छेले के गरेछ अरे भने, श्रीमान र श्रीमती हिँड्दै रहेछन् रे, साथमा गधा पनि रहेछ, गधा लिएर हिँड्दै रहेछन्। एउटा मान्छेले देखेर भनेछ, हेर हेर मूर्खहरू, गधा हिँडेको छ, आफू पनि हिँडेका छन्, त्यो गधामाथि चढेर हिँड्नु नि भनेछ एउटाले, कमेन्ट गरेछ कि। अलि पर पुगेको होइन, गधामाथि चढ्नु पर्ने रहेछ भनेर ती दुईजना चढेछन्। अलि पर पुगेपछि एउटाले भनेछ, हेर हेर दया नभएका, दुई दुईजना चढेका छन् गधामाथि भनेछ एउटाले। ए दुईजना चढ्नु हुने रहेछ, एकजना चाहिँ चढ्नु पर्ने रहेछ भने। श्रीमान चाहिँ चढेछ, श्रीमती चाहिँ हिँड्दी रहेछ। तब अलि पर पुगेपछि एउटाले फेरि भनेछ, होइन होइन, कस्तो पापी मान्छे रहेछ यो, श्रीमतीलाई चाहिँ हिँडाउँदो रहेछ, आफू चाहिँ गधामा चढ्दो रहेछ भनेछ। ए त्यसो भए श्रीमतीलाई चढाएर आफू चाहिँ हिँड्नु पर्दो रहेछ भनेर गधामा श्रीमतीलाई राखेर ऊ चाहिँ हिँड्दो रहेछ। अनि एउटाले देख्यो, हेर हेर कस्तो रहेछ, श्रीमतीलाई चाहिँ राखेको छ, अब चाहिँ तल हिँड्दो रहेछ, कस्तो खालको रहेछ भनेर फेरि कमेन्ट गरेछ। अलि पर पुगेपछि के गरेछन् भने अब गदामा चढ्नु पनि भएन, बरु यो दुइटै गदालाई बोकेर हिँडौँ भनेर गदालाई चाहिँ बोकेर हिँडेछन्। कृष्ण कन्हैयालाल की। तपाईँ जे गर्नुहोस् जीवनमा, मान्छेको स्वभाव हुन्छ कमेन्ट गर्ने, जहिले कमेन्ट गर्ने स्वभाव हुन्छ, केही न केही त्यहाँ कमी देखाउने स्वभाव हुन्छै हुन्छ मान्छेको। हेर्नुहोस्, त्यस कारणले प्राणनाथजीले भन्नुभएको छ, तुम तुम्हारे गुण न छोडे मै तो करी बहुत दुष्टाई, मै तो कर्म की अति नीचे पर तुम ही राखो मूल सगाई। दुनियाँको काम हो कमेन्ट गर्ने, हजुरको कमी देखाउने यो दुनियाँको काम हो। तर हात्ती चलेपछि उसले लमक लमक हिँड्छ, पछाडि फर्केर हिँड्दैन। हजारवटा कुत्ताले घुके पनि त्यो हात्तीलाई केही फरक पर्दैन। तपाईँ भक्तिको मार्गमा, प्रेमको मार्गमा हिँड्नु भएको छ भने कमी देखाउनेवाला त यहाँ हजारौँ हुन्छन्, सयौँ हुन्छन्, लाखौँ हुन्छन्, तर आफ्नो मार्गबाट कहिले विचलित हुनु हुँदैन सुन्दर साथजी। यस प्रकारले अब चर्चा मण्डली हुन थाल्यो, सत्सङ्ग हुन थाल्यो। कतिपयलाई यो कुरो मन पर्दैन, सत्सङ्ग पनि कतिलाई मन पर्दैन, स्वभाव हुन्छ मान्छेहरू। धार्मिक मान्छे धार्मिक हुन्छन्, तर वृत्ति चाहिँ धार्मिक हुँदैन कसै कसैको। हेर्नुहोस्, वृत्ति धार्मिक हुँदैन भन्नुको मतलब एकचोटि दुर्योधनलाई पनि भगवान श्रीकृष्णले सोध्नु भएको, ए दुर्योधन, तँलाई धर्म के हो अधर्म के हो थाहा छ कि छैन भनेर सोद्धाखेरि दुर्योधनले जवाब दिन्थ्यो, हे श्रीकृष्ण, मलाई धर्म नै थाहा छ, अधर्म नै थाहा छ, सबै थाहा छ, तर म धर्मको नीतिमा हिँड्ने मेरो स्वभाव छैन भन्थ्यो दुर्योधनले। कतिपय मान्छेहरूको स्वभाव त्यस्तो हुन्छ कि चाहे धार्मिक नै होस् तर पनि त्यहाँ खण्डनी चाहिँ गरिहाल्नु पर्ने, कमेन्ट चाहिँ गरिहाल्नु पर्ने यो स्वभाव हुन्छ। हेर्नुहोस्, यहाँ सद्गुरुले राम्रो चर्चा भइरहेको छ, सुन्दर साथ बढेको, कोही कोहीलाई मन पर्न छोड्यो। अब राजालाई गएर चुगली लगाइदिएछन् कृष्ण कन्हैयालाल की। गएर भन्दैछन्, हे महाराज, यहाँ त त्यो गाङ्जी भन्ने भाइको घरमा, त्यो व्यापारीको घर चाहिँदा नचाहिँदा स्त्री र पुरुष जम्मा हुन्छन्, के गरे हौ, रातभरि कीर्तन गरेर खपिसक्नु छैन, ताली बजाएर अचम्म भयो भनेर नचाहिँदा गफ लगाएछन्। ध्यान दिनु होला, ठुलो मान्छेको नि, ठुलो मान्छेको कान मात्रै हुन्छ अरे के दृष्टिहरू, उनीहरूले सुन्दै पुग्छ। राजा महाराजहरूलाई अरू त्यो भयो कि भएन त्यतातिर हेर्नु पर्दैन, सुन्यो भने अब त्यहाँ एक्सन लिन सुरु गरिहाल्छ। राजाले दुईटा कोतवाललाई, चौकीदारलाई चाहिँ के गर्नुभएछ, पठाएछन्, ए चौकीदार हो, जाओ जाओ। त्यो चुग्लीखोरले के भनेछ, राति त्यहाँ बत्ती बल्छ, त्यो बत्तीलाई हेर्दै हेर्दै जानु, त्यही हो चर्चा भएको भनेर देखाएछ। दुईटा कोतवालहरू राति त्यो बत्तीको निशानी हेर्दै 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 गए। एउटा त रातभरि कुवामा घुमेछ, बत्ती भेटाएनछ। एउटा हिँडेको हिँडै हिँडेको हिँडै कोसौँ पर गयो, उज्यालो भयो। अनि उज्यालो भएपछि पनियारीहरू पानी भर्न यताउता हिँड्दा रहेछन्। अनि सोधेछ, ए बहिनी हो, यो म कहाँ आइपुगेँ भन्दाखेरि त धरोला आइपुग्नु भयो भनेर हाँस्दा रहेछन्। कृष्ण कन्हैयालाल कि यति रिस उठ्यो नि, भेट्यो भने म यहीँ ठाउँको ठाउँ तिनीहरूलाई मारिदिन्छु जतिकै रिस उठेछ तिनीहरूलाई। त्यो चुग्लीखोर मात्रै भेटौँ न, रातभरि हामीलाई हिँडाउने काम नपाएको, नचाहिँदा कुरो भन्ने, कहाँ दियो हुन्छ, दियो सियो रहन्छ, कहीँ रहन्छ, यो नचाहिँदो कुरो भनेछ भनेर राजालाई आएर फरियाद गरे, महाराज त्यो चुग्लीखोर त नराम्रो मान्छे रहेछ नि, त्यो त ईर्ष्यालु मान्छे रहेछ, त्यसले त ईर्ष्याले पो भनेको रहेछ, कहाँ दियो हुनु नि महाराज, रातभरि हिँड्यौँ त्यो दियो भेटाएनौँ भनेर राजालाई फरियाद गरेपछि त्यो चुग्लीखोरलाई बोलाएर राजाले दण्ड दिए। कृष्ण कन्हैयालाल की। यता यो कुरो प्रचार हुँदै गयो, सद्गुरुले पनि थाहा पाउनुभयो कृष्ण कन्हैयालाल की। सद्गुरुले थाहा पाएपछि मनमा विचार गर्नुभयो, कुनै पनि कर्मले, कुनै पनि कामले समाजमा त्यसको निन्दा हुन्छ भने त्यो ठाउँमा बसिरहनु उपयुक्त हुँदैन भनेर सद्गुरुले स्थान परिवर्तन गर्ने मनमा विचार लिनुभयो। गाङ्जी भाइलाई भन्नुहुन्छ कि हे गाङ्जी भाइ, अब यहाँ धेरै चर्चा भयो, मेरो मनमा यो खालको विचार छ, एउटा सानो पर्णकुटी तयार पारौँ, अलि शान्त जग्गा जहाँ एकान्तमा भजन भक्ति पनि हुन सकोस् भन्दाखेरि गाङ्गजी भाइले भन्नुहुन्छ कि हे सद्गुरु महाराज, हजुरलाई सम्भव छ भने त मेरै घरमा बसिदिनुहोस्, मेरो घरलाई छोडेर तपाईँ नजान्नुहोस् भन्नुभयो। यदि हजुरलाई काहीँ अन्य जग्गामा गएर बस्न मन छ, सत्सङ्ग गर्न मन छ भने अन्त कतै नजानुहोस्, मेरो यहाँ नजिकै एउटा बगैँचा छ, त्यो बगैँचामा गएर तपाईँ बसिदिनुहोस् भन्नुहुन्छ। कृष्ण कन्हैयालाल की। तब सद्गुरु महाराज सुन्दर साथहरूको साथमा आएर एउटा सानो पर्णकुटी तयार पार्नुहुन्छ। जुन गाङ्गजी भाइको बगैँचा जुन छ त्यो बगैँचा नि हालको अहिले नौतनपुरी धाम हो। बोलो नौतनपुरी धाम कि, जसलाई श्री प्राणनाथजीले मुक्त कण्ठाले गाउनु भएको छ, वारनी जाऊ बनराए बल्लभ की जाकी सुख शीतल छाया। सद्गुरुले आएर त्यहाँ के गर्नुहुन्छ, पर्णकुटीमा बस्नुहुन्छ। एउटा ठुलो खिजडाको वृक्ष छ अनि सद्गुरुले त्यहाँ दात्युन गरेर अर्को वृक्ष रोप्नु भएको छ, दुई वृक्ष छ। आज सद्गुरुको निशानी, सद्गुरुको पहिचान नौतनपुरी धाममा त्यही दुईटा खिजडा वृक्ष छ सुन्दर साथजी। जुन वृक्षलाई हामी सद्गुरुले लगाउनु भएको त्यो वृक्षलाई सम्मान गरेर स्वामी वृक्ष जसलाई खिजडा पनि भनिन्छ, त्यो खिजडाको माला हामीहरू सद्गुरुलाई सम्झेर लाउने पनि गर्छौँ। कति व्यक्तिहरूले यसमा कमेन्ट गर्नुहुन्छ, प्रणामीहरूले चाहिँ खिजडाको माला लाउँछन्, तुलसीको माला विरोध गर्छन्। हामी तुलसी कण्ठीको रूपमा धारण गर्छौँ, तर खिजडा चाहिँ मालाको रूपमा हामी लगाउँछौँ। हाम्रो यो परम्परा छ सुन्दर साथी। स्वामी वृक्ष त्यसै पनि वृक्षों राजा भनेर स्वामी भनिन्छ, खिजडा वृक्ष। त यस प्रकारले सद्गुरुले त्यहाँनिर के गर्नुभएको छ, एउटा पर्णकुटी, सानो कुटी तयार पार्नुभयो, जसलाई आज हामी नौतनपुरी धाममा गयौँ भने निज मन्दिरको पछाडिपट्टि जुन बिहान बिहान प्रार्थना गाउँछौँ त्यो पर्णकुटीलाई हामी के भन्छौँ, सद्गुरुको तपोस्थली अथवा गादी ओडी भन्छौँ हामी त्यसलाई। कृष्ण कन्हैयालाल की। त्यो पछाडिपट्टिको भाग जुन छ त्यसलाई गादी ओडी भन्छौँ। त्यहाँ अहिले पनि नित्य नित्य सद्गुरुको वन्दना हुन्छ अनि प्रार्थना हुन्छ, बिहान बिहान जहिले आरती हुन्छ, दियो जलाइन्छ त्यहाँनिर। र यस प्रकारले प्राणनाथजीले पनि तारतम वाणीमा अत्यन्त मुक्त कण्ठाले गाउनु भएको छ। त्यहाँको सद्गुरुले स्पर्श गरेको त्यो बालुवामा पनि म समर्पित हौँ, सद्गुरुले ओढ्नु भएको तकिया रजाई होइन सबैमा म समर्पित। यो गुरु भक्तिको भावले प्राणनाथजीले पनि तारतम वाणीभित्र नौतनपुरी धामको गायन गर्नुभएको छ, गान गर्नुभएको छ। यहाँ भन्नुहुन्छ, पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम होई जो धन धन। ए मध्ये जे पुरी कहावे नौतन जेहेनु नाम, उत्तम चौधे भवनमा जहाँ बालानो विश्राम। जहाँ सद्गुरु स्वयं विश्राम गर्नुभएको छ। पहिले बीज उदय हुआ, धर्मको बीज नै जहाँबाट उदय भयो, जहाँ तारतम प्रकट भयो, जहाँ निजनाम प्रकट भयो, जहाँ सद्गुरुले बसेर 14-14 वर्षसम्म भागवत श्रवण गर्नुभयो, जहाँ चाहिँ तारतमको उदय भएको यस्तो पावनपुरी नौतनपुरी धाम हो। सब पुरीयों में उत्तम यो नौतनपुरी सबै पुरीहरूमा पनि उत्तम पुरी मानिएको छ। यसलाई प्राणनाथजीले भन्नुहुन्छ, होइ धन धन्न धन्न, यो धन्य पुरी छ। ए मध्ये जे पुरी कहावे नौतन जेहेनु नाम उत्तम चौधे भवनमा। यो धरतीलाई मात्र भारतवर्षमा, भारतमा मात्र उत्तम, नेपालमा मात्र उत्तम होइन, चौधै भवनमा उत्तम, चौधै लोकमा पनि यो उत्तम पुरी हो। विशेष सात पुरीहरूको शास्त्रमा वर्णन आउँछ। अयोध्या, मथुरा, काशी, माया काशी, काँची अवन्तिका, पुरी द्वारावती गेया, सप्तै ते मोक्षदायका। विशेष सातवटा पुरी छन्। अयोध्या हिन्दू संस्कार वैदिक परम्परामा सात पुरी मुख्य छन्।
अयोध्या, मथुरा, हरिद्वार, काशी, काँची, उज्जैन, द्वारिका, यी 7 मोक्षका पुरी भनेर मानिएको छ। यी सबै पुरीहरूमा पनि उत्तम, त्रिलोकमै उत्तम, 14 लोकमा पनि यो उत्तम नौतनपुरी धाम हो। यसकारणले सम्प्रदाय पद्धतिमा पनि हामी के गाउँछौँ? सधैँ सधैँ गाउने गर्छौँ नि हामी सम्प्रदाय पद्धतिमा। पुरी नौतन मम जोए, हाम्रो आराध्य पुरी भनेको मूल पुरी, जहाँबाट श्रीकृष्ण प्रणामी धर्मको बीज सुरु भयो, त्यो पुरी भनेको हाम्रो नौतनपुरी धाम हो, सद्गुरुको तपस्थली हो। सुन्दर साथी, समय मिल्छ भने अहिले त कोभिडले गर्दाखेरि त्यो सब सम्भव भएको छैन, नभए सुन्दर साथीहरू दर्शनको लागि जानुहुन्छ। जीवनमा एक न एकचोटि हजुरहरू नौतनपुरी धामको दर्शन गर्नुहोस्। प्राणनाथजीले थुप्रै तारतम वाणीभित्र नौतनपुरी धामको विषयमा खुब बयान गर्नुभएको छ। त्यहाँनिर एते दिन त्रिलोकमै होती बुद्ध सुपना, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन। कतिजनाले यो चौपाईको अर्थ अलिकति अर्को पनि गर्नुहुन्छ, बुद्धजी भनेर यहाँ प्राणनाथजीलाई पनि घटाउनुहुन्छ, तर वितककारहरूले जति पनि मनन गर्नुभयो, चिन्तन गर्नुभयो, यहाँ बुद्धजी भनेर सद्गुरुलाई नै भनिएको छ। हेर्नुहोस्, एते दिन त्रिलोकमै होती बुद्ध सुपना, सो बुद्धजी बुद्ध जागृतले प्रगटे पुरी नौतन। त्यो तारतम रूपी ज्ञान उज्यालो लिएर सद्गुरुजी कहाँ प्रकट हुनुभयो? नौतनपुरी धाममा प्रकट हुनुभयो, जसलाई आज खिजडा मन्दिरले प्रख्यात छ। सुन्दर साथी हजुरहरू रेल स्टेसनमा उत्रिनु भयो भने नौतनपुरी भनेर कसैले चिन्दैनन्, त्यहाँका अटोवालाहरूले पनि भुलिनु भयो भने पनि खिजडा मन्दिर जान है भन्छन्। कृष्ण कन्हैयालाल के अटोबाट त्यहाँ रेल स्टेसनबाट उत्रिने बित्तिकै त्यहाँ सोधिहाल्छन् तपाईँहरूलाई, अलिकति वेशभूषाले पनि थाहा पाउँछन् होला सायद, नेपालीहरू प्राय प्राय नौतनपुरी दर्शन गर्नको लागि आउँछन् भन्दा उत्रिने बित्तिकै के भन्छन्? खिजडा मन्दिर जान है भन्छन्। अनि खिजडा मन्दिर भन्ने बित्तिकै कहाँ हामी नौतनपुरी धाममा पुग्छौँ। बोलो नौतनपुरी धाम कि, जुन गुरु स्थान हो, मेरो पनि गुरु स्थान, जहाँ बसेर मैले यो शब्द सिकेँ, वितक वाणी सिकेँ। हामी सबैको आद्यपीठ गुरु स्थान हो नौतनपुरी धाम सुन्दर साथी, जहाँ यो रित्तो गाग्रो लिएर गएको थिएँ, गुरुजीले त्यो सागरको बुन्द हामीलाई पिलाइदिनु भयो, सद्गुरुले त्यो बुन्द पिलाइदिनु भयो। आचार्य श्रीको चरणमा बसेर त्यहाँ तारतम वाणी सिक्ने, यो वितक गुनगुनाउने सिक्ने अवसर मिलेको थियो सुन्दर साथजी। त्यो स्थान हो, त्यो पुरी हामी सबैको आराध्य पुरी हो। अरू पुरीहरूमा भन्दा नौतनपुरी धाम अति उत्तम छ। हुन त सबै तिनै पुरी अति उत्तम छ, तैपनि नौतनपुरी धाम त्यहाँ बसेर खिचडी खाएको भएर होला सायद यो शरीरमा पनि त्यो खिचडी छ होला। गुरुजीहरूले भन्नुहुन्थ्यो कि यो नौतनपुरीको दाना जुन छ नि, तीर्थको दाना पचाउन बडा गाह्रो छ भन्नुहुन्थ्यो कृष्ण कन्हैयालाल कि। 5 वर्षसम्म त्यहाँ बसेर त्यो खिचडीको दाना सद्गुरुको वाणी सिक्ने सुन्दर अवसर मलाई प्राप्त भयो। ममा त्यो कुनै योग्यता थिएन, त्यही धाममा बसेर, त्यही सद्गुरुको स्थानमा बसेर हेर्नुहोस्, त्यो भूमिको महत्त्व छ। तपाईँ अन्य ठाउँमा बसेर वाणी सिक्नुहोस्, तालिम गर्नुहोस्, पूजा सेवा पूजा सिक्नुहोस्, तर तीर्थको महत्त्व बेग्लै छ। त्यही पनि सद्गुरुको त्यो स्थानमा गएर तपाईँ त्यहाँ बसेर खिचडी नै खाएर हल्लेर किन नआउनुहोस्, तर कथा गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो सद्गुरुको कृपा हो। त्यहाँ बसेर बोल्न पनि आउँदैन थियो, जब यहाँ आइयो नि तब त्यो खिचडीको प्रतापले होला, राजीको कृपाले होला, केही न केही गुनगुनाउन सक्ने भइएको छ। त्यो नौतनपुरी धामको then हो, हामी सबैको आराध्यपुरी हो। यही नौतनपुरीको प्रसङ्गलाई लिँदै अब आजको प्रसङ्गलाई हामी यहीँ विराम गर्दछौँ। भोलि महामती श्री प्राणनाथजी महाराजजीको प्राकट्य लीला, अनि भोलिको पालो हाम्रो राधेश्याम मैनालीजीले लिनुभएको छ। अलि मिठा मिठा राम्रा चक्लेटहरू 2-4 प्याकेट बोकेर आउनु होला भोलि। कृष्ण कन्हैयालाल की। हजुमुला त्यस्तो त्यस्तो नल्याउनु होला, अलि राम्रा है मिठा, अलि गुलिया चक्लेटहरू, राम्रा महँगा चक्लेट लिएर आएर सबै सुन्दर सारथीहरूलाई प्राणनाथजीको होइन, हाम्रो प्राणनाथजीको आचार्यको प्राकट्य उत्सव हुँदैछ भने किन कन्जुसी गर्ने? सबैजनाले मिलेर बडा धुमधामको साथमा यो जगतमा आएछन् प्राणनाथ भन्दै धुमधामसँग हामी भोलिको प्रसङ्गलाई लिनेछौँ। आजको प्रसङ्गलाई समयले यहीँ विश्राम गर भनिसकेको छ, घडीले 10 बजाइसकेको छ, मलाई सूचना आइसकेको छ 10 बज्यो 10 बज्यो 10 बज्यो भनेर। कृष्ण कन्हैयालाल की। त्यस कारणले अब अगाडि बढाउनु हुँदैन, रातो घन्टी बजिसकेको छ। अब आउनु सबैजना मिलेर राज्य महाराजको अर्जी गाउँ। एकचोटि सबैले भिडियो खोलेर जयकार भनिदिनु होला, प्राणनाथ प्यारे की। अलि जोडले भएन जस्तो लाग्यो मलाई। अब यो रातिको बेला यो नारायण खतिवडाले के गर्यो गर्यो, यो रातभरि जय भन्छन् के हो भने जस्तो नि होला बाहिरको मान्छेलाई। सबैले भन्नु दिल खोलेर प्राणनाथ प्यारे की। जुममा उपस्थित हुनेलाई पनि भने है, यहाँ बस्नेलाई मात्रै भने होइन, सबैलाई एकचोटि दिल खोलेर वल्लो पल्लो बेडमा सुत्ने छिमेकीलाई पनि जय जय बोले आवाज पुगोस्, यो आवाज धामसम्म पुगोस्, यही भावले प्राणनाथ प्यारे की जय हो, सबैको जय हो। आउनु सरजी गाउँ। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी। पिया हम जैसे तुम जी न करो, मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों मीटे दिल के प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो ये जी। सब विध पिया जी समारत दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम हुते पिया, सो तुम देखत की जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन भर जी। एति पुकार पिया सुन के अब ढील करो तुम जी न जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी। वारणी जाए श्री इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हिन पिया, और न जानो बात जी। इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धामधनी मैं कहाँ कहूँ इन बात जी। श्री महामति युगल स्वरूप पर बलि अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे पियू जी। कृष्ण कन्हैया लाल की। आउनु सौपै दोहोऱ्याउँ सबैजनाले। पहले बीज उदय हुआ। पुरी जहाँ नवतन, सब पुरियों में उत्तम होई धन धन। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, भाईजू महारानी की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, लालदास जी महाराज की, बीतक साहेब की, आचार्य 108 श्री कृष्णमणि जी महाराज की, सबै सुन्दर साथ की प्रणाम।